हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ यो मौरी घारको मौरी चाहिँ सार्न आइरहेछु साथीहरू। यो मौरी खर्कामा रहेको यो मौरी चाहिँ आज सार्नु पर्ने हुन्छ। आज चाहिँ मौसम खासै राम्रो छैन, धुम्मा धुम्मा छ, त्यही पनि यो मौरीलाई चाहिँ सार्नु पर्ने हुन्छ। त्यसको लागि मैले यो आधुनिक घार रेडी अवस्थामा पारिसकेँ, त्यही भएर अब यो मुढे घारको मौरी चाहिँ सार्न लागिराखेको छु है त साथीहरू। अब यो घार खोलेर हेरौँ है त, यो चाहिँ एक्स्ट्रा खालको घार छ साथीहरू। अब यो खोलेर हेर्दैछु, मौरी सङ्ख्या चाहिँ के कस्तो छ हेरौँ है त साथीहरू। खोलिँदैछ है त, ढन्टडान मौरी चाहिँ ओहोइ खासै धेर छैन है, त्यति मात्रै छ। हेर्न सक्नुहुनेछ मौरी चाहिँ यसरी बसेको अवस्था छ। र अब यहाँको चाकाहरू सुरुमा काटेर यो घारमा फ्रेममा बाँधिदिन्छु, अनि चाहिँ सार्छु है त्यो मौरीहरू। देख्न सक्नुहुनेछ घार चाहिँ यस्तो खालके छ। हेरौँ साथीहरू, यो मौरीले चाहिँ रानी फेर्न आँटेको जस्तो देखिन्छ। देख्न सक्नुहुनेछ यो रानी कोष चाहिँ यसरी लगाइरहेछ। यो छुट्टिएर जानको लागि चाहिँ होइन, रानी फेर्ने उद्देश्यले बनाएको होला सायद। साथीहरू अब चाहिँ म यहाँ यो घारको मौरीको चाकाहरू एउटा एउटा निकाल्दै काट्दै निकाल्दै यो घारको फ्रेममा बाँधिदिन्छु है त साथीहरू। हेर्न सक्नुहुनेछ चाका चाहिँ जम्मा तिनवटा, अहिलेकोसँग चारवटा मात्रै छ। अब यो काट्दैछ है त साथीहरू। मौरी सङ्ख्या पनि खासै धेर छैन र यहाँको रानी चाहिँ अलिक कमजोर भएको कारणले, बुढी कमजोर भएर होला सायद यसरी रानी कोष पनि बनाइरहेको छ साथीहरू। अब यो फ्रेममा बाँधिदिन्छु। मसँग चाहिँ आज क्यामेरा होल्डर नभएको कारणले मैले बाँधेको भिडियो चाहिँ देखाउन सकिनँ, त्यो अब बाँध्छु है त साथीहरू। यो साथीहरू देख्न सक्नुहुन्छ मैले दुईवटा चाका चाहिँ यसरी बाँधिदिएको छु। चाका चाहिँ सासानो भएको कारणले मैले एउटै मात्र डोरीले बाँधेको छु र यो रानी कोष पनि यत्तिकै हालिदिनेछु, किनभने यो मौरीले रानी फेर्न आँटेको जस्तो लाग्छ सायद। यति थोरै मौरी चाहिँ छुट्टिएर जाँदैन र मैले एउटा साइडमा यसरी हालिदिएँ। र फेरि अब साथीहरू अर्को चाका निकालौँ है त। मौरी सङ्ख्या चाहिँ खासै धेर छैन है त साथीहरू। यो चाका काटेर निकाल्दैछु साथीहरू। मौसम चाहिँ पुरै हुस्सु लाग्यो है त साथीहरू, त्यही भएर ओ सेट अलि छिटो छिटो काम गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो भइसक्यो, नत्र भने यो बच्चाहरू चाकामा भएको बच्चाहरू मर्ने सम्भावना हुन्छ। र फेरि यो फ्रेम, यो चाकालाई पनि म फ्रेममा बाँध्छु है त साथीहरू। साथीहरू मैले अर्को चाका पनि यसरी फ्रेममा बाँधिसकेको छु र अब यो चाका पनि यहीँ सँगै टसाएर हालिदिन्छु है त। यसरी देख्न सक्नुहुनेछ, सँगै टसाएर राख्थेँ। र अब फेरि अर्को चाका निकाल्दैछु है त साथीहरू। यो पनि निकालिदिउँ है त। देख्न सक्नुहुन्छ अब चाहिँ अर्को सानो छ एउटा। र यहाँ भएको मौरीहरू सबै यसरी झार्दैछु यो आधुनिक घारमा। र अब यो चाकालाई नि बाँधिदिन्छु फ्रेममा साथीहरू। साथीहरू मैले हेर्न सक्नुहुन्छ अर्को चाका पनि यसरी बाँधिसकेँ तर यो चाकालाई पनि यो घारमै हालिदिन्छु यसरी मिलाएर। र अब एउटा सानो चाका छ, त्यो पनि निकाल्नु पर्ने हुन्छ।
हेर्न सक्नुहुनेछ। यसलाई पनि काटेर निकाल्छ है त्यो साथीहरू, देख्न सक्नुहुनेछ। यो चाकालाई पनि म अघिकै फ्रेममा बाँधिदिन्छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ अब तिनवटा फ्रेममा सबै चाकाहरू बाँधिसकेँ। यति मात्र चाका छ थियो। र अब यसरी भित्री ढक्कनले आधा छोपेर चाहिँ मौरी पनि हालिदिनु पर्ने हुन्छ त्यो घारमा। त्यही भएर मैले यसरी आधा छोपेँ। यसरी छोप्दा चाहिँ मौरी हाल्दाखेरि खासै उडेर जाँदैन, त्यही भएर हामीले मौरी हाल्दा चाहिँ यसरी आधा छोप्नु पर्ने हुन्छ घरले भित्री ढक्कनले। र अब हातले यसरी मौरी चाहिँ यहाँदेखि बिस्तारै निकाल्दै यो घारमा हालौँ है त्यो साथीहरू। यसरी फेरि हालौँ साथीहरू। हेर्न सक्नुहुन्छ मौरी चाहिँ सबै सलबलाई हातमा आउने नआउने भयो है त्यो साथीहरू। रानी चाहिँ कहाँ गयो देखा परेको छैन, देख्न सक्नुहुनेछ। मौरी सङ्ख्या चाहिँ थोरै छ, धेरै छैन है त्यो साथीहरू। यी रानी देख्न सक्नुहुन्छ यहाँ छ, रानी चाहिँ यहाँ छ है त्यो साथीहरू। पक्रिँदैछु म चाहिँ। यस्तो छ रानी चाहिँ, हेर्न सक्नुहुन्छ यस्तो छ रानी। तर पनि यो रानीले खासै काम नगरेर होला अर्को रानी फेर्न आँट्दैछ, देख्न सक्नुहुनेछ। यसलाई पनि हालिदिन्छ है त्यो साथीहरू यो घरभित्र। रानी पनि हालिसके साथीहरू। र अब यो मौरीलाई, सम्पूर्ण मौरीलाई हालिदिनु पर्ने हुन्छ। यो मौरीले चाहिँ बेला बेलामा आक्रमण गर्दैछ है त्यो साथीहरू, देख्न सक्नुहुनेछ। अब चाहिँ यो मौरी हातले नमानेको कारणले म धुवाँ लगाएर उडाउँछु र त्यो घारमा छिर्छ है त। यसरी हातले नै लाउने कोसिस गर्दैछु है त्यो साथीहरू मैले चाहिँ। र यो चाहिँ हातले खासै नमान्ने भएको कारणले मैले यसरी धुवाँ लगाएर उडाइदिन्छु, देख्न सक्नुहुन्छ। र सम्पूर्ण मौरी चाहिँ अब तल खेदाउँदैछ है त्यो साथीहरू। यो घार चाहिँ यस्तो भएर सजिलै छ है त। धुवाँ लगाएर खेदाउँदैछु साथीहरू।
देख्न सक्नुहुन्छ सम्पूर्ण मौरी चाहिँ त्यही घारमा पस्दैछ है त। यस्तो सासानो बच्चाहरू चाहिँ उड्नु सक्दैन, त्यही भएर टिप्दै यो घारभित्र हालिदिनु पर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ सम्पूर्ण मौरी चाहिँ त्यो घारभित्रै जाँदैछ। देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ सम्पूर्ण मौरी चाहिँ यो घारभित्र छिरिसक्यो है त। यसरी देख्न सक्नुहुन्छ, यसरी घरभित्र छिरिसक्यो र चाकापट्टि नै बसेको छ। यहाँदेखि सबै छिरिसक्यो र मैले क्विन गेट पनि लगाइदिइसकेँ। आवश्यक अनुसार तपाईँहरूले यसरी क्विन गेट पनि लगाइदिन सक्नुहुनेछ भन्दै आजलाई यति नै। हस्त, नमस्ते।